काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाहको नेतृत्वमा छात्रावृत्ति पारदर्शिता बन्दै निजी विद्यालय। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 मा संस्थागत शिक्षण संस्थामा छात्रावृत्ति कोटामा अध्ययन गर्न इच्छुक विद्यार्थीका लागि सञ्चालित प्रवेश परीक्षा नतिजा प्रकाशन गरी मनोनयन कार्य सुरु गरेको छ। सरकारले विद्यालय तहको छात्रावृत्तिमा जेहेन्दार र लक्षित वर्गको पहुँच पुर्याउने लक्ष्यसहित छात्रावृत्ति कार्यक्रम कार्यान्वयनमा ल्याए पनि निजी विद्यालयले उपलब्ध गराउने 10% छात्रावृत्तिमा विगतमा भन्सनकै आधारमा पाउने गरेको थियो। साबिकको उमावि र पछि राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने छात्रावृत्ति परीक्षा पनि सधैँ उही जो पहुँचवाला छन् उनैका सन्तानले पाउने गरेको छात्रावृत्ति विगत 3 वर्षदेखि काठमाडौँ महानगर लक्षित वर्गसम्म पुर्याउन सफल भएको छ। मेयर बालेन शाह लक्षित वर्गसम्म पुर्याउनका लागि सफल भएका छन्। निजी विद्यालयहरूले उपलब्ध गराएको छात्रावृत्ति सूची नै बनाएर महानगर शिक्षा विभागमा उपलब्ध गराउने अनिवार्य व्यवस्थाले निजी विद्यालय पारदर्शिता बन्दै गएका छन्। देश सङ्घीयतामा गएसँगै विद्यालय शिक्षा व्यवस्थापनको अधिकार स्थानीय सरकारमा गएसँगै काठमाडौँ महानगरले शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको छ। निजी विद्यालयले उपलब्ध गराउने 10% छात्रावृत्तिमा लक्षित वर्गको पहुँच पुर्याउन महानगरले नै परीक्षा सञ्चालन गर्नेदेखि नतिजा प्रकाशन र छात्रावृत्तिका लागि स्कुलहरू मनोनयन गर्नेसम्मको जिम्मेवारी पुरा गरेको छ। जसको परिणाम हो काठमाडौँ महानगरले शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12 को छात्रावृत्ति कोटाका लागि विद्यालयले उपलब्ध गराउने छात्रावृत्तिमा यसपटक पहिलो चरणमै 3361 विद्यार्थीले 140 निजी विद्यालयमा छात्रावृत्ति पाएका छन्। साउन 3 गते महानगरले छात्रावृत्तिका लागि सञ्चालन गरेको परीक्षा नतिजा 24 घण्टा नपुग्दै सार्वजनिक गर्यो। त्यस लगत्तै साउन 6 गते स्कुल मनोनयनको पहिलो सूची सार्वजनिक गरेको छ। पहिलो चरणमा 3361 विद्यार्थी छनौट भएका छन्। मनोनित विद्यार्थी साउन 9 भित्र तोकिएको शिक्षण संस्थामा भर्ना हुनुपर्ने महानगर शिक्षा विभागका निमित्त प्रमुख केशव गेवालीले जनाए। परीक्षामा उत्तीर्ण भई पहिलो चरणमा मनोनयन भएका परीक्षार्थीले साउन 9 सम्ममा भर्ना हुनुपर्छ। शिक्षा विभाग प्रमुख गेवालीले भने भर्ना नभई रिक्त हुन लागेका सिट समेतमा योग्यता क्रमकै आधारमा दोस्रो चरणमा मनोनयनका लागि साउन 10 प्रस्ताव सूचना प्रकाशन गर्ने तय गरिएको छ। उनले थपे, एक महिनादेखि निरन्तर खटिएर 24 घण्टामा नतिजा प्रकाशन गर्न सक्यौँ। महानगर विद्यार्थीप्रति उत्तरदायी छ भन्ने यो एउटा प्रमाण हो। समावेशीकरणलाई सुनिश्चित गर्न छात्रावृत्ति प्रमाणीकरणलाई संविधानको मर्मअनुसार कार्यान्वयन गर्दै आएका छौँ। यसपटकको परीक्षामा देशभरिका कक्षा 10 पास भएका 17,221 छात्र छात्राहरूले फारम भरेका थिए। तीमध्ये 16,131 को फारम पुष्टि भयो। 54 परीक्षा केन्द्रबाट परीक्षा भएकोमा 14,173 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। यीमध्ये 10,867 जनाले न्यूनतम 40% अङ्क प्राप्त गरी उत्तीर्ण भएको महानगर प्रमुख सचिवालय शिक्षा सल्लाहकार संस्मित पोखरेलले बताए। परीक्षा कक्षा 10 को पाठ्यक्रममा आधारित थियो। यसमा गणित, विज्ञान, अङ्ग्रेजीबाट 30-30 प्रश्न र सामान्य ज्ञानबाट 10 प्रश्न गरी कुल 100 बहुवैकल्पिक प्रश्न समावेश थिए। पोखरेलले नकारात्मक अङ्कको व्याख्या हटाइएकाले पनि विद्यार्थीले निर्धक्क भएर परीक्षा दिएको बताए। विज्ञान, व्यवस्थापन, मानविकी र कानुन तथा शिक्षा गरी महानगरको कुल कोटा 4500 हो, तर 10,867 विद्यार्थी पास भएका छन्। यस्तो अवस्थामा महानगरले विद्यार्थी छनौट मेरिट र कोटाका आधारमा गरेको हो। शिक्षा सल्लाहकार पोखरेलले नागरिकसँग भने विद्यार्थीको मुख्य आकर्षण Saint Xavier's, Kathmandu Model, Trinity, Uni Global, Global मावि देखाएको छ। सबैको रुचि यिनै 5 विद्यालयमा देखिएको। यसले गर्दा छात्रावृत्तिमा मनोनयन भए पनि विद्यार्थीले रुचिको विद्यालय नपाएपछि छात्रावृत्ति छाड्नेहरू पनि उत्तिकै देखिए। उनले जोड दिए, पहिलो र दोस्रो सूचीमा पनि छात्रावृत्ति कोटा नभएर महानगरले अन्त्यमा ऱ्याप अप गर्न समयमा नै खाली गरेका सिटमा अन्य पास भएको मेरिटमा विद्यार्थीलाई छात्रावृत्तिमा मनोनयन गर्दै जानेछ। 3 वर्षको अनुभवमा वर्षेनी विद्यार्थी सहभागिता बढ्दै गएको पोखरेलले बताए। उनले भने पहिलो वर्षमा 4,000, दोस्रो वर्षमा 6,000 र चालु शैक्षिक सत्रका लागि 17,000 बढीले फारम भरेका थिए।
छात्रवृत्तिमा अध्ययन गर्न चाहने सबैभन्दा बढी विद्यार्थी आकर्षण विज्ञानमै देखियो। महानगरले उपलब्ध गराएको तथ्याङ्क अनुसार कुल छात्रवृत्ति कोटा 4493 हो। विज्ञानमा 1831 कोटा कायम गरिएको छ। विज्ञानका लागि 10,261ले आवेदन दिए, जसमध्ये 8750 पास भएका छन्। मेरिटेडका आधारमा पहिलो चरणमा 1880 मनोनयन भएको शिक्षा विभाग प्रमुख ज्ञवालीले बताए। विज्ञानमा अवसर फराकिलो भएकाले होला धेरै आकर्षण देखियो, विद्यार्थी धेरै भए प्रमुख ज्ञवालीले भने। तर व्यवस्थापन, मानविकी, कानुन र शिक्षामा सिटभन्दा कम विद्यार्थीले परीक्षामा सहभागी जनाएका छन्। यसकारण पनि छात्रवृत्तिका सिट कोटा खाली हुने देखियो। तर महानगरले अन्त्यमा सबै कोटामा मेरिटेडकै आधारमा कोटा पुरा गराउने उनले दावी गरे। महानगरले 160 संस्थागत विद्यालयहरूमा 4493 छात्रवृत्ति कोटामा छात्रवृत्ति उपलब्ध गराउँदै आएको शिक्षा सल्लाहकार पोखरेलले बताए। यी सिटमा 40% सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थी, 5% संस्थागत विद्यालयमा छात्रवृत्तिमा पढेका विद्यार्थी, 14% काठमाडौँ महानगरमा स्थायी बासिन्दा र 1% ल्यान्डफिल्ड प्रभावित क्षेत्रका विद्यार्थीलाई प्राथमिकता दिएको छ। यसको अतिरिक्त महिला, दलित, मधेसी, जनजाति, आदिवासी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, पछाडि परिएका तथा शहीद र बेपत्ता पारिएका बालबालिकाका लागि सामुदायिक विद्यालयमा पढेका 40% सिट कोटा निर्धारण गरिएको छ। सरकारले विद्यालय तहको शिक्षाका लागि छात्रवृत्ति कार्यक्रममा वर्षेनी 1 अर्ब 83 करोड, प्राविधिक शिक्षणका लागि 5 करोड गरी 1 अर्ब 88 करोड रकम छुट्याउँदै आएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीमध्ये 15,52,168 जना विद्यार्थीले आवासीय, गैर आवासीय, दलित छात्रा, अपाङ्ग, सीमान्तकृतबाट छात्रवृत्ति प्राप्त गर्दै आएका छन्।